नमस्कार। हिजो मात्र दार्जिलिङ जिल्लामा फरेस्ट राइट्स एक्ट 2006 को नोटिफिकेसन जारी भयो अनि त्यसको साथसाथ कतिपय व्यक्तिहरू यसको श्रेय लिनको निम्ति लागि परेका छन्। केही दिन अघि मात्र भएको प्रशासनिक बैठकमा उहाँहरूले प्रश्न सोधेका थिए अनि त्यसको कारण मात्र यो घोषणा भएको भन्ने उहाँहरूको दाबी छ। उहाँहरूको दाबीलाई यथावत राख्दै उहाँहरूलाई यसको मात्र होइन अन्यान्य धेरै श्रेय दिनुपर्नेछ अनि त्यही श्रेय दिनको निम्ति तपाईँहरू समक्ष आएको छ। तपाईँहरूलाई याद होला केही दिन अघि मात्र है, मे महिनाकै यही 2021 को मे महिनामा एउटा नोटिफिकेसन आएको थियो कालेबुङमा फरेस्ट राइट्स एक्टको विषयमा अनि त्यसको श्रेय लिनको निम्ति भर्खरै मात्र निर्वाचित भएका विधायक श्री रुदेन सादा लेप्चाजीलाई त्यसको श्रेय दिने काम गर्यो। कतिपय व्यक्तिहरूले त यहाँसम्म भने कि कालेबुङमा मात्र किन यो नोटिफिकेसन आयो, दार्जिलिङ र खरसाङको उसमा किन आएन, त्यहाँका विधायकहरू किनभने बीजेपीका छन् त्यसले गर्दा आएन, केवल राज्य सरकारसँग तालमेलमा रहेका विधायक रुदेन सादा लेप्चाजीले त्यो लिएर आएका भन्ने पनि उहाँहरूको दाबी थियो। घटनाक्रमको धेरै आयामहरू छन्, त्यस आयामतर्फ तपाईँहरूलाई म लिएर जान चाहन्छु। अलिकति फ्ल्यासब्याकमा जाउँ। दार्जिलिङको यो जुन अहिले भर्खरै घोषणा भएको छ फरेस्ट राइट्स एक्ट, त्यसको ढिलाइ, त्यो किन ढिलो भएको थियो, जबकि यही राज्यका अन्यान्य सबै जिल्लामा पाइसक्दाखेरि कालेबुङ र दार्जिलिङलाई मात्र किन स्थगित राखिएर ढिलो आयो, त्यस विषयमा तपाईँ हामीले जान्न एकदमै आवश्यक छ। तपाईँहरूलाई फ्ल्यासब्याकमा लिएर जान चाहन्छु। 1 फरवरी 2020 को एउटा घटना। कालीझोडामा 2.5 करोडको इटलीबाट मगाइएको एउटा गाडीमा आगो लाग्यो।
सेवक रेलवे परियोजना निर्माण कार्य अन्तर्गत इटलीबाट मगाइएको 2.5 करोडको सेटक्रिट मसिन हिज राति अज्ञात व्यक्तिहरूले जलाइएको बताएको छ।
त्यो उक्त गाडी सेवक रम्फू रेल परियोजनाको निम्ति काम गर्नको निम्ति मगाइएको थियो। कसले गर्यो, किन गर्यो, त्यसको छानबिन कहाँ पुग्यो, we never know. अझै एउटा घटनाक्रम त्यसको केही समय पश्चातको, त्यो घटनाक्रम हामी सबैलाई थाहा भइरहेको विषय, एकदमै यो राजनीतिक रूपले पनि अनि साथसाथै सामाजिक रूपले पनि एउटा निन्दनीय घटना थियो।
कुणाल प्रधानको गाडी हो यो र कुणाल प्रधानको गाडीमा यसरी गन र हतियारसँग आएर मल्लीको एकदम यहाँ गन र हतियार लिएर आएर यहाँनिर एकदमै एट्याक गरेको छ। अनि यहाँनिर आएर अन्त यहाँनिर यहाँ आन्टीको नानीलाई गोली लागेको छ।
घटना थियो मल्लीमा गोलीकाण्ड भएको थियो 10 मार्चको दिन, 10 मार्च 2020 को दिन। अनि त्यस घटनाका मुख्य आरोपी थिए कुणाल प्रधान। अनि कुणाल प्रधान त्यही व्यक्ति हुन् जसलाई त्यस समय एक निर्दिष्ट पार्टीका अध्यक्षले आजीवनको निम्ति पार्टीबाट निष्कासित गरे तुरन्तै त्यो घटनापछि। तर फेरि उहाँलाई केही दिन पश्चात त्यही पार्टीमा जोइन गरेको देखियो, विभिन्न पदहरूमा राखिएको देखियो, खदामाला समेत गरिएको देखियो। उल्लेखयोग्य कुरा छ यही घटनाक्रम सम्बन्धी विषय, यो घटना चाहिँ वास्तवमा कमिसनको निम्ति भएको थियो भनेर संसद भवनमा हाम्रा वर्तमान सांसद राजु विष्टजीले पनि राखिसकेका थिए।
लेकिन बंगाल सरकार ने एफआरए एक्ट जो है दार्जिलिंग में लागू नहीं किया, इसके कारण वहां के लोग जो है कंपनसेशन को लेकर के वंचित है। और उल्टा जो टीएमसी है और उनके जो कार्यकर्ता है, 2 दिन पहले वहां पे गोली चली और 2 लोगों को गोली लगी और पूरन मगर और पेम्बा तामांग करके 2 लोग घायल हुए हैं। उस रेल परियोजना के अंदर में जो है कॉन्ट्रैक्ट उठाने के लिए टीएमसी और जीटीए जो चलाने वाले लोग हैं वो आपस में रोज भिड़ रहे हैं, इसकी वजह से आम लोगों को नुकसान हो रहा है।
यस्तो जुन घटना छ जसमा सांसद राजु विष्टजीले सरासर आरोप लगाइरहेका छन् कमिसनको निम्ति हो भन्ने, अदरवाइज हामी एकछिनको निम्ति मानौँ न कमिसनको निम्ति थिएन यो प्रोजेक्टको, सेवक रम्फूको रेलवे प्रोजेक्टको झगडा थिएन कमिसनको निम्ति भने यस्तो कुन बाध्यता थियो होला जसमा कुणाल प्रधानलाई निष्कासित गरिसकेपछि दिउँसै गोली चलाउने त्यस्ता व्यक्तिलाई फेरि पार्टीमा सामेल गराउनु पर्ने कुन बाध्यता थियो होला? यस्तो कुन हतियार, यस्तो कुन जानकारी कुणाल प्रधानसँग थियो होला, यस्तो कुन बाध्यता थियो होला कि कुणाल प्रधानलाई फेरि पार्टीमा लिन उहाँहरू विवश हुनुपर्यो? त्यो जनताले बुझ्नुपर्छ। अब बिस्तारै हामी जोडिँदै आउँदैछौँ घटना। त्यो घटना के हो भने सेवक रम्फू रेल परियोजनामा जुन घटनाक्रमहरू हामी देख्दैछौँ वास्तवमा त्यसको तार कहाँ जोडिएको छ? त्यसको तार जोडिएको छ त्यहाँका जुन बासिन्दाहरूको जमिन उच्छेदबाट उच्छेद गरिँदै थियो, त्यसमा बस्ने वनबस्तीका जुन व्यक्तिहरू थिए उनीहरूको अधिकार जुन हनन हुँदै थियो, त्यस सन्दर्भमा फरेस्ट राइट्स एक्टको राम्रो तालमेल छ।
स्मरण गराउन चाहन्छु the statesman news पेपरको 7 मई एडिसन, जसमा स्पष्ट रूपले लेखिएको छ कालेबुङका डिएमले इलिगल्ली है, अनैतिक रूपले चाहिँ त्यो परियोजना रेलवे परियोजनाले जुन वनबस्तीहरूलाई उच्छेद गर्छ, मल्लीकै स्पष्ट रूपले घटना उल्लेख गरिएको छ कि मल्लीवासीहरूलाई नै हटाउने कुरा या उनीहरूको जुन अधिकार छ त्यो अधिकारलाई नमान्ने कुरा गरेका थिए कालेबुङका डिएमद्वारा।
त्यो हिसाबमा त हामीले मागेको होइन। 2006 को हिसाबमा चाहिँ जुन योबाट चाहिँ तपाईँको
नो, एक मिनट मैं क्लैरिफाई करना चाहता हूँ। एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, सर, मैं आपको बोलता हूँ, देखिए एनजीएनबी और फॉरेस्ट वाला दोनों अलग चीज है।
अन्त त्यो
वो जहाँ पर रेवेन्यू मौजा है, जहाँ पर राइटी लैंड है, वहाँ पर लैंडलेस लोगों को एनजीएनबी दिया जाता है। जो फॉरेस्ट एरिया है वहाँ पर, यहाँ पर आपको फॉरेस्ट पट्टा दिया जाएगा, बाद में इसको कन्वर्ट करके आपको जो है आरओआर में परमानेंट राइट हो जाएगा।
वही डाइरेक्टली कन्भर्ट करके क्यों नहीं होता सर?
अरे।
स्पष्ट रूपले सङ्केत हामी पाउँदैछौँ, सेवक रम्फू रेल परियोजनामा घरि एउटा गाडीमा आगो लाग्छ, घरि त्यहाँ गोली चल्छ, घरि त्यहाँका डिएमले त्यहाँका जनजाति त्यहाँका बासिन्दाहरूको अधिकार खोस्ने कुरा गर्छन्। अनि फरेस्ट राइट्स एक्ट 2006 को जुन नोटिफिकेसन सेप्टेम्बर महिना 18 सेप्टेम्बर 2020 मा जारी गरिएको थियो त्यसलाई लुकाउने काम गरिन्छ। महत्त्वपूर्ण घटना यहाँ छ है, 18 सेप्टेम्बर 2020 मै जारी गरिएको वेस्ट बेङ्गल गभर्मेन्टको नोटिफिकेसन थियो फरेस्ट राइट्स एक्ट 2006 कालेबुङका जिल्लाहरूमा लागू गराउने, तर त्यसलाई लुकाएर राखियो किनभने तत्कालीन जुन जिटिएमा जुन व्यक्तिहरू थिए अनि तत्कालीन जुन झगडा मैले तपाईँलाई अघि नै उल्लेख गरिसकेँ, घरि त्यहाँ गाडी चलाइन्छ, घरि त्यहाँ गोली चल्छ, घरि त्यहाँका बासिन्दाहरूलाई अनैतिक रूपले दबाउने काम गरिन्छ भनेपछि त्यहाँ जुन मिलीभगत थियो स्थानीय प्रशासनिक निकायहरूको, त्यो मिलीभगतलाई लुकाउने प्रयासमा नै जनताको अधिकार ढिलो भएको। दुर्भाग्यजनक परिस्थिति के छ भने ती नेताहरू जसले जनताको अधिकारको निम्ति लड्नु पर्थ्यो, ती नेताहरू जसले जनताको सहुलियत लडेर ल्याउनु पर्थ्यो, ती नेताहरू केमा लड्दै थिए? ती नेताहरू लड्दै थिए आफ्नो कमिसनको निम्ति, ती नेताहरू लड्दै थिए टेन्डरको निम्ति हानतापमा, अनि त्यसमा नोक्सान कसको भयो? जनताको भयो। जब जब जनताले अधिकार माग्दै थिए, आफ्नो कानुन अन्तर्गतको जुन अधिकार माग्दै थिए, ती कानुनलाई ढिलो गराउने प्रयास गरियो, जबरजस्ती त्यस प्रोजेक्टको एनओसी दिलाउने कोसिस गरियो। अनि जब यो सर्कुलर सरकारको तर्फबाट पनि निकाल्ने प्रयास भएको थियो, सुप्रिम कोर्टमा केस भए बापत है, अनि त्यस समय पनि त्यसलाई दबाउने कार्य गरियो जबसम्म उहाँहरू कुर्सीमा थिए। यो त राम्रो कुरा हो, जति बेला यो चुनाव सकेपछि उहाँहरू कुर्सीमा छैनन् अनि एक एक गर्दै यो सर्कुलरहरू आउन थाल्यो। अहिले जिटिएको कुर्सीमा कुनै राजनीतिक दल छैन, अहिले जिटिएको कुर्सीमा कुनै पनि एक व्यक्ति छैन जसले कमिसनको निम्ति यो कुराहरू गरोस्। अनि त्यसले गर्दा उहाँको कमिसन दिनुपर्ने बाध्यता नहुँदाखेरि, उहाँहरूको अब्जेक्सन गर्ने पर्ने ठाउँ नहुँदाखेरि अहिले भटाभट जनताले सहुलियत पाउँदैछन्। प्रश्न उठ्छ, जनताले जुन सहुलियत पहिल्यै पाउनु पर्ने थियो त्यो पहिल्यै पाउने सहुलियतलाई अहिलेसम्म रोकेर राख्ने को हो? श्रेय तपाईँले लिन चाहनुहुन्छ, तपाईँलाई खुला छुट छ, तर तपाईँले जुन श्रेय लिन चाहनुहुँदैछ त्यो श्रेय लिएको विषय पहिले नै भइसकेको कुरा त यो जुन कालेबुङको जुन सर्कुलर छ त्यसमा त डेटले नै उल्लेख गरिदिन्छ। दोस्रो विषय, जुन प्रशासनिक बैठकमा तपाईँले प्रश्न राख्नु भएको थियो त्यो प्रश्न राख्दाखेरि उत्तरमा स्वयं भनिसकेको विषय थियो नि यो, कि यो केही दिनमा हुनेवाला नै छ भनेर त्यहाँ उत्तर ममता ब्यानर्जीले सोद्धाखेरि पनि त्यहाँ कसैले राखिसकेका थिए। तसर्थ यो खोक्रो जुन बयान छ र खोक्रो जुन आफ्नो आफ्नै पीठ होइन थपथपाउने जुन कार्यहरू हुँदैछ त्यो राजनीति एकदमै तल्लो स्तरको राजनीति भयो। राजनीतिक स्तर अलिकति माथि उठाउँ अनि जनतालाई यो जुन ढिलो भएको छ नि यो विषयहरूमा र जुन घटनाक्रमहरू मैले उल्लेख गरेको थिएँ त्यो घटनाक्रमहरूको जवाबदेही चाहिँ कसले लिने, त्यसको श्रेय कसले लिने, त्यहाँ पनि विचार गर्नुहोस् न।